Hello everyone, welcome back to my channel after a long day हैन। लसो फ्याफुल्ला, नमस्ते सबैमा, म सञ्जय घिसिङ। स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो धेरै समयपछिको यो लामो भ्लगमा। आजको भ्लग एकदम इन्ट्रेस्टिङ बनाउने मेरो प्रयास रहनेछ, सबैले अन्तिमसम्म हेरिदिनु होला है त। गाइस, आज चाहिँ सन्डे भएकोले गर्दाखेरि यहाँनिर सबैजना घरमै हुनुहुन्छ हो, आफ्नो रुम रुममा हुनुहुन्छ, किनभने आज आइतबारको दिन सबैको छुट्टी नै हुन्छ, सबैलाई थाहै छ होइन। त्यही भएर गीत बजिरहेको छ, सबैजना घरमै हुनुहुन्छ। सबैजना घरमा हुँदाखेरि खुसी लाग्छ क्या आफूलाई पनि। यति बेला भने चाहिँ यहाँनिर दुध तताउँदैछु हो। अन्त म चाहिँ काम गर्दा गर्दा हत्तु भएँ बसेँ, घर पुसेँ बडाले हो। सो दोकानबाटै सौदाहरू ल्याएँ, सब्जीहरू यस्तो ल्याएको छु, एकदम भेजिटेबल, एकदम खालि हरियो परियो सागसब्जी हो। सिमी, फर्सी, कोपी, यो ब्रोकौली, यस्तोहरू छ है साथी हो। एकदम हरियो परियो खानेको छाला चम्किलो भन्छ नि, त्यही भने यस्तो छ साथी हो। त्यही हो आजको दिन भने सन्डे भएकोले गर्दाखेरि मलाई पनि अलिकति खुसी लागिरहेछ। वरिपरि मान्छे सबै हो हल्ला हुन्छ, सबैजना हुन्छ होइन, त्यही भएकोले गर्दाखेरि छुर्पी पनि ल्याइएका छ। अब यसलाई चाहिँ अलिकति छ्यास्स बनाउने खाने यस्तो छ है साथी हो। ल है त। सो गाइज, अहिले भने चाहिँ यहाँनिर म छुर्पी पकाउन आँटेँ नि। चट्ट छुर्पी चाहिँ फाल्टै बनाउँछु, त्यहाँदेखि फेरि ब्रोकौली फाल्टै। प्रोटिन हो यो चाहिँ, एकदम खानु जरुरी छ साथीभाइ। यो चाहिँ एकदम यो दामी चिज हो यो चाहिँ। अनि यहाँनिर मैले खाना बसाइसकेको छु नि ट्याक्कसँगले। यसले चाहिँ भने चाहिँ दुध प्याइ हुँदैछ है, दुध खाओ क्याल्सियम बढाओ त होला नि कि कसो हो। यस्तो छ आजको दिन भने। यहाँबाट मेरो खिड्कीबाट धेरै दिनमा नजारा देखाइदिउँ, भ्युज यस्तो देखिन्छ साथीभाइ हो। सो गाइस, अब भने चाहिँ टमाटर यसरी फ्राई गर्दैछु हल्का होइन। अब यहाँ छुर्पी हाल्नुपर्छ रेडी। यो टमाटर, प्याज, खुर्सानी मात्रै छ है। अब छुर्पी डालेंगे इसके ऊपर से, ऐसे करके अच्छा हो जाएगा। दामी भएको छ। यसरी खानुपर्छ कि दामी हुन्छ, दामी। भात पनि मजाले रोज्छ हो। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। यस्तो भएको छ यो छुर्पी साथी हो। सो गाइज, यहाँ चाहिँ छुर्पीको रस बनिँदैछ होइन। देखिहाल्नु भयो होला एकदम बबालसँगले छुर्पीको रस। अन्त यहाँ भने बनिँदैछ यो भर्खर लागेको एकदम फ्रेस सिमी, त्यहाँदेखि ब्रोकौली, अन्त बनिँदैछ यो। अहिले अलिक यस्तै छ होइन, केही छैन। मेन चिज चाहिँ यो हो नि त साथी हो, बनिँदैछ है। अब भने चाहिँ यहाँनिर छुर्पी is almost ready and this अर्को सब्जी is getting ready अहिले भने यहाँनिर। दुध खाँदै हल्का काम गर्दै हुनुहुन्छ। यहाँको नजारा चटक्क हेर्दै जति भए पनि होइन, यही हो नि त जिन्दगी, के कसो हो। The chhurpi is ready. छुर्पीको चाहिँ रस खानु पऱ्यो नि त है। सो यस्तो छ साथी हो, हेर्दै गर्नु होला है त, बनिँदैछ अहिले चाहिँ। सो गाइस, अहिले भने चाहिँ सब्जी धुइधाइ पारेर रेडी। यहाँ ब्रोकौली र सिमी हो यहाँनिर, त्यसमा हाल्ने हल्का मसला। अब भने चाहिँ छ्यास्स तेल हाल्ने हो होइन, तेल बेसी खानु हुँदैन, कम्ती कम्ती। ओके छ त। यहाँनिर छुर्पीको रस है, भात पनि रेडी हुँदैछ है साथी हो। अब चट्ट पकाउने, चट्ट खाने, यस्तो छ है। गाइज, फाइनली अब भने चाहिँ सब्जी रेडी, यता पनि रेडी हो, भात पनि रेडी, अब खानु मात्रै छ बाँकी। यो स्यालेड पनि छ है, टक्कसँगले। यहाँ चाहिँ ऊ हिरो आइरहेको छ, हिरो रुममा। ओ हिरो, चुर्सीको बुढो, ए बुढो, ए कहाँ गएको त भन् त, ढाडे हो ढाडे, ए ढाडे, कहाँ गएको त आज? कहिले आउँथेन, आज मजाले बसिरहेको छ। मजा सेरे बाघ। ओइ कान्छा, कान्छा, उसको नाम कान्छा अरे। ल है त गाइज, लियो ल। यहाँनिर यसो सब्जी, त्यहाँनिर छुर्पीको रस, के छ नि अब खालि भेज।
दामी भएछ लु कसम। के भन्छ यो निम्बु खाइ ल। बब्बालै भएछ लु, दामी भएछ दामी। हल्का हाफ बोइल बनाएको यसलाई। दामी।